यसले मलाई गाली गलोज गरेको, यसले दुनियाँ दिवाना भन्छ मलाई, जतिखेर पनि यसलाई मानहानि मुद्दा अब के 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 भनिरहन्छ तल।
खै अब कतिसम्म गर्न सक्ने रहेछ गरिरहौँ न, हेरौँ अब। हुन त अब केही त्यसरी होइन रिपोर्ट लिइहाल्न पर्ने खालको त्यस्तो त छैन, मैले केही त्यस्तो बिराएको गल्ती गरेको त छैन।
त्यही त
अब हेर्नु होला नि, तपाईँहरूले पनि हेर्नु भइहाल्छ नि होइन, गल्ती कसको के कसो ए कतिको के अरे रिपोर्टले चाहिँ केस लिने नलिने त्यो त हजुरहरूलाई थाहा भइहाल्छ होइन।
त्यही त होइन, त्यो त सबै कुरा थाहा हुन्छ हामीलाई पनि। अब पहिलादेखि मान्छे अब अलिक ऊ नै खराबी नै मान्छे हो, सबैको अब इन्भेस्टमेन्ट गर्ने त्यस्तो मान्छे हो। तर पनि अब त्यसको कुरा अब सुन्दाखेरि अब बुझ्दाखेरि खासै जायज लागेन जहाँसम्म उसको त्यो उ गर्दाखेरि ऊ माथि परेको मुद्दाहरू खासै त्यो उचित कार्य देखिन्न जस्तो लाग्छ क्या जहाँसम्म।
हजुर। ए कहिले हिजो आएको थियो हो? हिजो कि आज?
त्यही भएर अहिले हजुर हजुर हिजो आएको थियो।
ए त्यही भएर त्यही त, अनि म कानुनमा लड्नु परे, म कानुनमा लड्छु यताउति भन्दै थियो होइन। मैले केही बोले छैन, जाँदा
अनि त्यसले भनिरहेको थियो, यो तपाईँको नाम पनि मैले त्यसबाटै देखेर यो के नामको भनेर, यो शर्मिला श्रेष्ठ यस्तो नाम हो भनेर त्यहाँ उनै गरेर लगिरहेको थियो क्या, त्यो स्क्रिनसटै। अनि त्यहीसँग तपाईँसँग अलिकति टाइम लिएर जोडिएको मात्रै, म पनि अलिअलि बिजी छु कि त्यही भएर
ए हुन्छ सर, हस् हस्, इनबक्समा कुरा गरौँ न है सर,
है त, त्यति जानकारी है। हजुर
इनबक्समा कुरा गरौँ न है।
ए हस् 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 त है त।
हस्, thank you sir. के हुँदो रहेछ खै, लाई म त्यतिकै भन्छु त। अह भन्नुहुन्न, भन्नु त हुन्न।
हेलो
हजुर नमस्ते।
हेलो, नमस्ते हजुर, के छ खबर?
हेलो हेलो, ठिकै छ।
शर्मिलाजी भन्नु त, आराम हुनुहुन्छ?
अँ आरामै छु।
ए त्यो क्या शर्मिलाले क्या त्यो तपाईँको बारेमा त अस्ति टिकटकमा कता उ गरेको त्यसको स्क्रिनसटहरू लिएर आएको रहेछ क्या।
अनि के? हजुर। ए
होइन, हामीले त्यहाँ तल केटाहरूमा त्यहाँ निवेदन हुँदैछ, अनि मलाई पनि यसो छस्स देखाएको थिएँ, अनि तैँले त्यत्तिकै पेन्डिङमा राख्नु भनेर मैले भनिदिएको थिएँ।
ए कहाँनिर हाल्न चाहिँ हालेको छ?
अनि त्यो अहिले अब उसको बारेमा सबै कुरा अब थाहा भएकै कुरा हो, ऊ यस्तो मान्छे हो भन्ने सबै कुरा थाहा नै छ हामीलाई मात्रै नभएर सबैलाई थाहा छँदैछ। तैँले पेन्डिङमा राख्नु भन्ने
हजुर। ए
त्यही भएर हो।
के जारी हाल्न?
अनि त्यही उसले त्यो भनेर जान्छ। अहिले त उता तल केटाहरू छ, म माथिबाट हेरिआएको थिएँ, अनि के हो भनेर मलाई सोद्धाखेरि त्यो भन्दा क्या
ए खै अब त्यस्तो त केही बोलेको छु जस्तो त लाग्दैन।
त्यही भए हो, अरू त खासै केही पनि होइन। अनि यसो तपाईँलाई पनि देखेँ, अनि त्यही उ गरेर अनि तपाईँलाई यसो भनेको मात्रै हो। Thank you.
खै मलाई थाहा छैन। ए हामी भने नि जानु नि त, गएर बस्दिनु, आफ्नो खर्च हुँदैन के अरे। हजुर खै क्या हो क्या हो, खै कुनी खै कुनी भन्दिनँ छोड्दिनँ। बिन्ती छ दिदी, हजुरले मलाई मेरो दिदीको याद दिलाइन खुसी हुन्छु। भगवान्। हस् हुन्छ गौतम भाइ। दिदी कहाँ हुनुहुन्छ? हजुर र हजुर दिदी नमस्ते, हाई हाई। अलि देखेन, कहाँ हुनुहुन्छ तपाईँको दिदी?
बिजी? केमा बिजी? सुत्छु अब, निन्द्रा लाग्यो, झ्याउ लाग्यो मलाई, सुत्नु पर्ला। आता। ल म पनि एकछिन बाई बाई है त, भरे फेरि जोइन हुनु न सबैजना है। यति यति 2-3 ठिकै छ। ल बेलुका 8, 8:30, 9 बजेतिर फेरि सबैजना जोइन हुनु होला है त। 2 बज्न आँट्यो, म पनि अलिकति काम छ, काम सकेर फेरि छोराछोरी स्कुल लिन जानुपर्छ। त्यति बेलासम्मको लागि त नमस्ते, बाई बाई, भरे फेरि भेटौँला। ओके ल, बाई बाई।